To my channel है, फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म के भन्नु, अब 2-3 दिनपछि भ्लग बनाउँदैछु। सो आज फेरि पानी परेर चाहिँ एकदमै डिस्टर्ब गरिरहेको छ गाइजहरू। पानी चाहिँ आज बिहानदेखि परेकै होइन, केही कामहरू गर्नु दिएकै छैन। पानी चाहिँ यस्तो परिरहेछ चट्टसँगले होइन। अहिले चाहिँ म फेरि ठ्याक्क कहाँ छु भने चाहिँ यहाँ तल रिताहरूको घरमा चाहिँ वाइफाई चलाउन आएको। गाडाङ गुडुङले लाइनै सर्ट हान्दैछ होइन, त्यही भएर लाइन पनि अघिदेखि आएकै छैन। सो अनि अब यहाँ चाहिँ के गुलाबको फुल छ है दामीसँगले। अनि यता भित्र खाजा पकाउँदैछ रिता कुमारीले। यता वाद्द खुर्काउने काम भइरहेछ। अनि यहाँनिर चाहिँ के हो, रोटी सुकुटी भइरहेछ। यहाँनिर थुक्पा। यस्तो जाडोमा चाहिँ हामी चट्टसँगले थुक्पा खाइन्छ। अनि फेरि घर गएर घाँस काट्नुपर्ने होइन गाइजहरू, के गर्नु, यस्तो पानीमा कसरी काट्ने भन्ने टेन्सन लागिरहेछ। बादलहरू सट्टसँगले यो बुइपा काटा पुरै सयपत्रीहरू पनि फुलिसक्यो गाइजहरू। अब चाहिँ यो चाहिँ टमाटर मजाले मार्नुपर्ने हुन्छ होइन। आज चाहिँ जाडोमा चाहिँ हामी चट्टसँगले थुक्पा खाने सोच बनायौँ। अनि हाम्रो यो चाहिँ गाउँको अर्ग्यानिक सिलौटा है, ढुङ्गा मसला पिस्ने। अनि मान्छे पनि अर्ग्यानिक नै हो।
जा।
यो दसीको कोसेली कहाँबाट ल्याएको यो है तिमीहरूले?
ओइ।
हँ? भर्खर रुगा टङ्ग्रेको, किरा त लागेको छैन नि, पाकेर छिलछिल भइरहेको रहेछ।
माथि प्लेटमा।
त्यो केरा मिठो चाहिँ ओभरै हुन्छ, बढी नै गुलियो। ल हाम्रो थुक्पा रेडी भइसक्यो। चट्टसँगले जाडोमा चाहिँ खानुपर्ने हुन्छ हराप हराप। फाइनली रेडी भइसक्यो है त हाम्रो थुक्पा चाहिँ।
ओइ झर्दै नि त यार।
बिचरा सिकिस्ता छ जराएर।
मिठो रहेछ।
कागती निचोर्नु पर्ने हुन्छ। मिठो भयो?
मलाई चाहिँ अघिको कागती दिएछ।
कुन? यो झ्यालक र झिलिक गर्दैछ होइन।
ओइ अब चाहिँ मोबाइल चाहिँ नगर्दा गाडा गुडुङ गरेको बेला गर्छ भने पर एक्लै बसेको त।
सर्दी पनि कति सर्दी हो, मऱ्यो भने मै मात्र मर्नु
मर्नुको कुरा होइन नि, मरि त गइँदैन नि त, मरि गयो भने त सकिगयो नि भयो।
हुन्छ त। ल त जाडोमा थुक्पा चाहिँ हामी
आज अघिको गड्याङ गुडुङमा चढेन हानेको छ हामी गऱ्यो एउटा भाइलाई,
भाइ कि बहिनी
भाइ भन्छु।
हल्का भेटेको होला। ल त अब के गर्नु, खाइसक्यो, अब घरतिर लाग्नुपर्ने हुन्छ। घाँस सास के हो, मेरो छाता होइन नि यो, दुधपालीको अस्ति मैले झारेको
कस्तो भाँचिएछ कि भाँचिएको
भाँचेकै थियो, मारिहाल्छ नि भाँचियो भने त। ल यता भाउजू ल्याउनु हिँडेको रे। भाउजूहरू चाहिँ अब के माइतबाट हँ?
सोल्टिनी आएको भए त सम्झन्थिस् होला होइन, सोल्टिनी आएको भए त सम्झन्थिस् होला।
सोल्टिनी आएको भए त जानु परिहाल्थ्यो नि, के गर्नु अब सोल्टिनी नै आएको छैन त, किन चाहिँ जानु त म। पानी परेर डिस्टर्ब गऱ्यो आज साह्रो। अब घाँस पो के गर्ने हो हाम्रो यार, कि बाउले अघि हल्का हल्का रहेको बेला काट्यो कि। घरमा चाहिँ आइसक्यो फाइनली, अब फेरि पानी मार्न जानुपर्ने हुन्छ। अनि यो छाता चाहिँ अस्ति माथि मैले दुधपलाको लिएको थिएँ, त्यो पनि पुऱ्याइदिनु पर्ने हुन्छ। र फाइनली म चाहिँ माथि डाँडामा निस्किसकेँ। हाम्रो गाउँहरू उता देख्न सक्नुहुनेछ। र म चाहिँ रिचार्ज पनि लिन जानुपर्ने हुन्छ, रिचार्ज हालेर एमबी तान्नु पर्ने हुन्छ है। त्यो म चाहिँ अहिले ठ्याक्कसँगले घाम ताप्दै त्यो चाहिँ बेसार पानी खाँदैछु। मेरो घाँटी चाहिँ अझै ठिक भएको छैन। अनि सो अब चाहिँ फेरि घाँस काट्नुपर्ने हुन्छ दुई बारी, फेरि भरे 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 पानी फेरि त्यस्तै पर्न सक्छ होइन। अहिले बिहान चाहिँ खुलिरहेको छ, हिजो पनि बिहान त यस्तै भइरहेको थियो, घाम लागिरहेको थियो, दिउँसोदेखि पानी परेर।
झ्याउ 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 लास्टै झ्याउ गरिसकेको थियो होइन। म चाहिँ घाम ताप्दै खाँदैछु। हाम्रो कोसेली पुऱ्याउनु हिँड्ने है त। आम्मामामामा गाँठे रोटी नक्सी नोटी बोकेर हो आमै। ल ल ल, कस्तो रक्सी रोटी भन्दा कोसेली भन्दा चाहिँ हाम्रो नानाको बिहे गरेको भर्खर भर्खरै हो होइन। अनि त्यही भएर यस बेलासम्म चाहिँ दाजुभाइतिर चाहिँ लानुपर्छ नि त। अनि त्यही भएर चाहिँ हाम्रो मम्मीले चाहिँ पुऱ्याइदिनु जाँदैछ। अनि म चाहिँ अब फाइनली फेरि घाँस काट्नुपर्ने। फाइनली म चाहिँ घाँस काट्नु लागिसकेँ है त। बाटोतिर चाहिँ पुरै शीतै शीत छ। फाइनली म चाहिँ घाँस काट्ने ठाउँमा आइपुगेँ बारीमा। तर भ्यू त वा यस्तो बबाल छैन यार गाइसहरू, कुहिरो पुरा मुनि मुनि। ल फाइनली मैले चाहिँ भारी पनि पुऱ्याइसकेँ होइन। अब घर गएर फेरि एक भारी काट्नुपर्ने हुन्छ, अर्को भारी पनि। घाम चाहिँ यस्तो लागेको छैन यार, यो बादलहरू चाहिँ अझै निस्किसकेको छैन गाइसहरू, माथि नै छ। तल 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 यता दुक्सीले भइगयो। यार घाँस लिएर चाहिँ आइसक्यो। पसिना पसिना आयो गाइस। के खाएको हौ तिमीमा?
भन्नु भन्छ क्या भोलि।
रक्सी मिठो छ?
भोलि हाम्रोमा निस्कोस् भन्नु भिना र नानालाई।
तर त परे परे नलग है मेरो त।
भनेर मात्रै लिनु झर्नुपर्छ नि।
भाउजू पनि निस्को।
फेरि तल रिता कुमारीहरूकोमा चाहिँ कोसेली दुई घर, यहाँ रोटी, खै अचार।
अचार त छैन बनाइन, वाक्क लाग्यो।
ल ल ल, डोको चाहिँ फेरि उनीहरूकै है, डोकोमा झारिदिनु भनेर चाहिँ डोकोमा बोकेर जाने त कोसेली। अहिले हामी चाहिँ झरिसक्यो तल रिता कुमारीकोमा। कि कसो त?
अँ, त्यसै यो पाती लगाइदियो यहाँनिर यस्तो मसिनो
ल हिँड्नु अगाडि। त गाइसहरू आजको मौसम चाहिँ यस्तो बबाल भएको छ कि यार, आमामा कोप्पा पनि परेको रहेछ हो। हामी चाहिँ गइँदैछ, दिनहरू एकदम बबाल भइरहेछ आज चाहिँ। धान त सबै ढलेछ आधा मारेको त कोप्पा,
बाँदर उ त्यतै भन्छ मावै। बाँदर यता छ।
बाँदर उपरतिर छ। कता गएर कोप्पा अनि यस्तो घाममा?
यसो झरेको दबाई खोज्नु झरेको।
हजुर दबाई के को दबाई हो यो?
त्यो दबाई भन्नु हुँदैन, सबै के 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 लत्तले यो पाइनन् क्या रहेछ यता त।
लाग्दैन? ए ए दबाई भन्नु हुँदैन अरे नि त, लाग्दैन अरे होइन?
अगाडि भन्छ।
ल लाग्यो है।
माउले झरेको।
माउलो होइन, घर लिप त, फुपै पुसी घर पो त, माउलो त हामी पो त।
भन्नुभएको बिजुले दाइ।
कता हो? ए बिजुले को हो त्यो? दिलीप दाइ हो? के छ त आज घाँस कटाइ?
ओइ हिजोतिर त केटा सबैले उ गरेछ त।
के को छ घरमा? पाहुना आयो। खोइ त कोही पो छैन त अझ।
भाउजू।
खोइ खोइ मान्छेहरू। पाहुना आयो फाइनली भाउजू।
आयो आयो। ऊ जानु यो कार भन्नु।
त म चाहिँ फाइनली तलबाट पनि निस्किसकेँ। अब यतातिर वल्लो घरतिर म चाहिँ जाँदैछु है निस्केर पनि। टोलीहरूले के बनाएको यो?
खाना खा एउटा।
मासु हो कि यो के हो?
मासु होइन उयो।
खै त टेस्ट हानिदिउँ।
खाना एउटा।
मिठो।
के को यो? दामी हुँदो रहेछ यार। के छ त, के को लागि यो?
यो माउलो जानुलाई अचार बनाउनुलाई।
माउलो कि माइत?
माउलो।
कहाँ हो तपाईँको माउलो?
मेरो देवी थान ऋतुहरू।
ए ओइले जानुहुने? राम राम, टिका लाउनु।
अनि टिका लाउनु पर्ने दसैँमा टिकी टिकी।
ए भाउजूहरू चाहिँ के छ त, के छ केटा?
ठिक छ है, ठिक छ।
ल हेर नि त, अब यहाँ आमा छोरा जुझेका भयो त।
हुनारो।
हामी चाहिँ फाइनली अब घरबाट लागिसक्यो।
यता हाम्रो हिरो होइन त, धेरै पछि अब के गर्ने गाउँमा
आज धेरै पछि यस्तो हान्छु नि गोल होइन।
अरे भैँसी जस्तो होला नि फेरि, बलसँगै गुल्टुङ गुल्टुङ क्या बस्यो एकचोटि भएको थियो नि त्यस्तै। केटाहरू पनि ठ्याक्क आइपुग्यो, हामी त अघि आएको होइन। फेरि केटाहरू यार वर्षौँ पछि भेट भएको यार, हक्ने पार्ने काम गर है केटा, वर्षदेखि भेट। ठिक छ यार।
के अनि यत्रो आएछ फुटबल।
आयो नि, के छ भाइ? कसको यो खानेकुरा चाहिँ ल्याऊ न।
यो यहाँ ल्याएको छु खाने, यहाँभित्र छ
के के छ? तर्फबाट आएर के गर्ने, जिती त हालियो होइन भाइ? जितेर अब यस्तो खाइदियो पर्यो।
खानै
दुईजना फेरि यता लुकी लुकी बाल्टीमा यार। फाइनली आज चाहिँ म हलेसीतिर जाँदैछु होइन। हलेसीमा चाहिँ ब्याङ्कमा थोरै थोरै काम छ, त्यही भएर जाँदैछु एक्लै एक्लै। आज चाहिँ मेरो हिँड्दै हिँड्दै जाने प्लान छ फेरि हलेसीसम्मै। आज चाहिँ टक्क पानी रहेर खुलिरहेछ दिन है। हिजो चाहिँ रातैभरि पऱ्यो, दिनैभरि। अहिले चाहिँ मौसमहरू यस्तो दामी भइरहेको छैन कि गाइस होइन, यता पुरा कुहिरो निस्किँदैछ। म चाहिँ जाने भनेको यो डाँडादेखि उता कटेर, अनि हाम्रो मम्मीले यहाँ घाँस काटिसकेर माला हान्ने। ल अब चाहिँ लाग्यो। फाइनली म चाहिँ नाघी आइपुगेँ होइन। हाम्रो गाउँ भनेको चाहिँ यही हो। म चाहिँ हिँड्दै हिँड्दै यहाँ आइसकेँ। मेरो रुघा लागेर नाकबाट चाहिँ सिगान चुको चुकै छ फेरि। भ्यूहरू चाहिँ अगाडि यस्तो बवाल छैन है। यहाँ चाहिँ फेरि यस्तो डेन्जर छैन गाइसहरू, यो चाहिँ बगेको बगेकै गर्छ होइन। यहाँ चाहिँ एकदम हतार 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 जानुपर्ने हुन्छ। कुहिरोहरू सबै आइसक्यो उताबाट छोप्दै छोप्दै त। अम्मममो सानो छ त। त्यो भयो भने पछाडिको भ्यू चाहिँ बबाल छ गाइसहरू। अगाडिको पनि ठिक ठिकै छ, माथि चाहिँ तुवाचुङ भइगयो होइन। म चाहिँ एक्लै हिँड्दैछु लिन्ठिङ लिन्ठिङ। अब क्या दामी छ है गाइसहरू यार, यस्तो बबाल छैन भ्यूहरू त। बिहानै हिजो पानी त्यत्रो दिनभरि पऱ्यो होइन, अनि आज चाहिँ पुरा खुल्ला भइरहेछ, एकदम बबाल भइरहेछ पछाडि चाहिँ भ्यूहरू देख्न सक्नुहुनेछ। हलेसी आइपुग्यो ठ्याक्क, फेरि कलाहरू पनि भेटियो यतानिर मन्दिरमा। ल हामी चाहिँ अब हलेसीतिर छिरियो टोलीहरू। हाम्रो भेना पनि ठ्याक्क बाटोमा भेट भयो होइन। अनि फेरि मेरो सोर्सु खेर चाहिँ 3 दिनमा उठेको गर्नु पऱ्यो नि। हलेसी मन्दिर चाहिँ यो भित्र छ। अब पूजा गर्ने भेना तपाईँ पनि छिर्नुहुने नि त, धेरै पछि आउनु भएको भेना त छिर्नु परिगयो नि। टोलीहरू यता। ल मजाले पूजा गरेर आऊ है त, म उता पर हुन्छु। हजुर भेना अहिले आउने, म उता पर हुन्छु, अझ पर जानुपर्ने हुन्छ यता ब्याङ्कमा पहिला। यो चाहिँ ब्याङ्कमा काम त थियो अरे, तर ब्याङ्कै बन्द रहेछ, त्यही भएर फेरि म चाहिँ फर्किँदैछु मासतिरैतिर मन्दिरतिर। खाजा खानु आइरहेको छौँ, यहाँनिर बिसाइरहेको छौँ होटल खोज्दा खोज्दा। आज भेनालाई चाहिँ राम्रै डुलाइयो हामीले यस्तो पानीमा। अनि तिनजना यता टोलीहरू कतिको गाह्रो भइरहेको छ है। यस्तो जगसक हालिदेऊ त। यस्तो छ है, चिया खाइन्छ। ल है त गाइस, म चाहिँ आएर पनि सुतिरहेको छु। आज पानीले चाहिँ होइन ओभरै भिजायो। अनि अब चाहिँ हामी फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँ है त गाइसहरू। आजलाई चाहिँ यति, bye bye. Like, comment, share, subscribe चाहिँ गर्नु नबिर्सिनु होला।